नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रातारात मधेश प्रदेशमा सरकार बनाउने खेल भएपछि आज दिनभर प्रदेश सभा स्थल तनावग्रस्त बनेको छ। हिजो राति मधेश प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले महोत्तरी र सिन्धुलीको सिमानामा पर्ने एक होटलमा नेकपा एमालेका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीको शपथ ग्रहण गराएपछि रुष्ट बनेका अन्य 7 दलले भने आज दिनभर प्रदर्शन गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनमत, लोसपा लगायत दलले मुख्यमन्त्री नियुक्ति गैर संवैधानिक भएको भन्दै आज प्रदर्शन गरेका थिए। दलका नेता कार्यकर्ताले मधेश प्रदेश सभा भवनमा तोडफोड गरेका छन्। उनीहरूले कर्मचारीहरूमाथि पनि कुटपिट गर्नुका साथै नेपालको राष्ट्रिय झण्डा पनि फालिदिएका छन्। प्रदर्शनको क्रममा लोसपा नेपालका नेता कार्यकर्ताबाट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत एक कर्मचारी कुटिएका छन्। मधेश प्रदेश सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। आज रक्की प्रसाद शाह र सुजित यादवले प्रदेश प्रमुखको कार्यालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई प्रतिवादी बनाएर सर्वोच्चमा रिट दर्ता गराएका हुन्। शाहले नेपालको संविधानको धारा 168 को उपधारा 2 जीवित हुँदाहुँदै संविधान उल्लङ्घन गरेर उपधारा 3 बमोजिम सरकार बनाएकाले रिट दिएको बताए। रिट निवेदनको अन्तिम किनारा नलागेसम्म मुख्यमन्त्री नियुक्तिको निर्णय यथास्थितिमा राख्न आदेश माग गरिएको छ। जेनजी मुभमेन्ट अलायन्सले होटलमा मुख्यमन्त्रीको शपथ गराएकी मधेश प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीको राजीनामा माग गरेका छन्। अलायन्सले आज विज्ञप्ति जारी गर्दै प्रदेश प्रमुखको कार्यालयबाट निस्किएर बर्दिवासको पानस होटलमा नेकपा एमालेका सरोजकुमार यादवलाई शपथ ग्रहण गराएकी मधेश प्रदेश प्रमुख भण्डारीको राजीनामा माग गरेका हुन्। यस घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै छाप देखिएको पनि अलायन्सको भनाइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले पशुपति क्षेत्र विकास कोषलाई राजनैतिक भर्ती केन्द्र बनाउन नहुने धारणा राखेकी छिन्। कोषको आज बसेको सञ्चालक परिषद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले धार्मिक संस्थामा धार्मिक व्यक्ति नै आवश्यक पर्ने भएकाले राजनैतिक कार्यकर्ता भर्ती गर्न नहुने बताएकी हुन्। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि निवर्तमान काङ्ग्रेसका सांसदहरूले हस्ताक्षर अभियान चलाइरहेको समयमा काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी आगामी निर्वाचनमा सहभागी हुने बताएका छन्। आज शोभा भगवतीमा नेपाली काङ्ग्रेसका नेता स्वर्गीय गणेशमान सिंहको 111औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा उनले नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य र प्रणालीमा विश्वास गर्ने पार्टी भएकाले आउने निर्वाचनबाटै जनता सामु जानुपर्ने बताएका थिए। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत दलहरूबीचको एकतामा सहभागी नभएका एकीकृत समाजवादीका केही नेताहरू नेकपा एमालेमा फर्किएका छन्। नेत्री रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू एमालेमा फर्किएका हुन्। एमाले आज आयोजना गरेको घर फर्क राष्ट्रिय अभियान घोषणा सभा मार्फत उनीहरू एमालेमा समाहित भएका हुन्। नेपाली कम्युनिस्ट पार्टी र भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान बीच कार्तिक 26 गते पार्टी एकता घोषणा हुने भएको छ। कार्तिक 26 गते प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृहमा दिउँसो 1:30 बजे एकता घोषणा कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव कुमार नेपाल र भीम रावलले सम्बोधन गर्ने बताइएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी, जनसमाजवादी पार्टी सहित 10 पार्टीबीच कार्तिक 19 गते एकता घोषणा भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डोल्पाको त्रिपुर सुन्दरी नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत लाल प्रसाद पोखरेल, तत्कालीन इन्जिनियर कर्णबहादुर कार्की, प्रशासकीय अधिकृत हिराचन्द्र दराल, शिक्षा अधिकृत भीमबहादुर थापा, वरिष्ठ लेखा सहायक रूपचन्द्र बुढा र एमआइएस अपरेटर हरिचन्द्र विष्ट विरुद्ध आरोपपत्र दायर गरेको हो। आर्थिक वर्ष 2078-79 मा नगरपालिकाको वडा नम्बर 5 स्थित खदाङदेखि ल्वासासम्मको मोटर बाटो स्तरोन्नति गर्ने क्रममा अनियमितता गरेको आरोपमा आरोपपत्र दायर गरिएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। उनीहरूसँग झनै 55,89,063 रुपैयाँ बिगो माग गरिएको छ। अखिल फुटबल सङ्घ एन्फा र नेपाल फुटबल खेलाडी सङ्घबीच आजका लागि तय भएको वार्ता स्थगित भएको छ। वार्ताको पूर्व शर्तका रूपमा खेलाडीहरूले सबैको सूचना पाउने अधिकार भएको भन्दै वार्तालाई प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग गरेका थिए। जवाफमा एन्फाले संस्थागत कुरा भएको र यसलाई बाहिर लाइभ गर्नु नपर्ने बताएसँगै वार्ता तत्कालका लागि रोकिएको छ। एन्फाले आज खेलाडीहरूलाई वार्तामा बोलाएर मनाउने प्रयास गरेको थियो, तर खेलाडीहरूले वार्ता लाइभ गर्नुपर्ने अडान लिएसँगै अन्यलता छाएको छ। र भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुन लागेको पहिलो महिला दृष्टिविहीन टी20 विश्वकप क्रिकेट खेल्न नेपाली टोली आज भारत प्रस्थान गरेको छ। यही कार्तिक 25 गतेदेखि आयोजना हुने उक्त प्रतियोगितामा सहभागी हुन जाने नेपाली टोलीलाई बागमती प्रदेश अपाङ्ग महासङ्घका अध्यक्ष उपेन्द्र श्रेष्ठ, राष्ट्रिय अपाङ्ग महासङ्घका केन्द्रीय महासचिव सुगम भट्टराई लगायतले सफलताको शुभकामना दिँदै विदाई गरेका थिए। नेपालले पहिलो खेल कार्तिक 26 गते श्रीलङ्कासँग खेल्नेछ। विश्वकपमा नेपालसहित भारत, श्रीलङ्का, पाकिस्तान, अस्ट्रेलिया, अमेरिका र इङ्ल्यान्ड सहभागी छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।